प्राकृतिक कृषि प्रवर्द्धन सम्बन्धी एकदिवसीय कार्यशाला सम्पन्न। राज्यव्यापी रूपमा कृषि प्रवर्धन तथा कृषि विकासलाई सुदृढ बनाउने उद्देश्यले सरकारद्वारा प्राकृतिक कृषिलाई प्रोत्साहन गर्ने हेतुले कृषकहरूलाई समेटेर कालेबुङमा एकदिवसीय कार्यशाला सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला प्रशासनका प्रतिनिधि तथा कृषि विभाग प्रभारी केसाङदी भुटियाको विशेष रूपले उपस्थित रहेको थियो। साथै पशु सम्पदा विकास विभाग, सेरिकल्चर विभाग, बागवानी विभाग, बजार व्यवस्थापन विभाग लगायत कृषि क्षेत्रसँग सम्बन्धित विभाग अधिकारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहनिर्देशक डाक्टर प्रणिता छेत्री पनि विशेष रूपमा उपस्थित रहेकी थिइन्। कार्यक्रमको प्रारम्भमा कृषि विभाग कालेबुङका उपनिर्देशक जेम्स लेप्चाले स्वागत मन्तव्य व्यक्त गर्दै कृषकहरूको सहभागिताको प्रशंसा गरे। उनले सरकारद्वारा कृषकहरूलाई खेतीप्रति आकर्षित गर्न विभिन्न योजनाहरू सञ्चालन भइरहेको जानकारी गराउँदै मधेसको तुलनामा पहाडी क्षेत्रका कृषकहरूले फरक प्रकारका चुनौतीहरू सामना गर्नु परेको बताए। कार्यशालामा उपनिर्देशक डीटी लेप्चा, युबीकेबीका कृषि विशेषज्ञ डाक्टर बीआर शर्मा, डीकेबीकेका कृषि विशेषज्ञ आर पाण्डा, कृषि विशेषज्ञ प्रणव वर्मा तथा सहनिर्देशक विनोद शर्मा लगायतले विशेष वक्ताका रूपमा आफ्नो धारणा प्रस्तुत गरेका थिए। विशेष विशेषज्ञहरूले प्राकृतिक कृषिको अवधारणा, यसको सकारात्मक प्रभाव, कृषकहरूको आर्थिक तथा सामाजिक उत्थानमा यसको भूमिका लगायतका विषयमा विस्तृत प्रस्तुति दिएका थिए। साथै पारम्परिक खेती प्रणालीमा प्रयोग गर्न सकिने बीजामृत, जीवामृत लगायत प्राकृतिक कृषि प्रविधिबारे जानकारी प्रदान गरिएको थियो। जैविक खेतीको लागि आवश्यक मल तथा अन्य सामग्रीहरूको प्रयोग सम्बन्धमा विनोद शर्माले विस्तृत रूपमा जानकारी साझा गरेका थिए भने कार्यक्रमलाई थप फलदायी बनाउँदै सहभागी कृषकहरूले आफ्ना अनुभव, सुझाव तथा जिज्ञासाहरू पनि राखेका थिए, जसको सम्बन्धित विशेषज्ञहरूले उत्तर दिएका थिए। कार्यक्रमको अन्तमा सहनिर्देशक देवकुमार तामाङले धन्यवाद ज्ञापन गरेका थिए। कार्यक्रम स्थलमा कृषकहरू तथा विभिन्न सहकारी संस्थाले उत्पादन गरेका कृषि उपजहरूको प्रदर्शनी तथा बिक्री व्यवस्था समेत गरिएको थियो, जसले कार्यक्रमलाई थप आकर्षक बनाएको थियो। कृषकहरूमा प्राकृतिक तथा जैविक खेतीप्रति उत्साह जगाउने तथा दिगो कृषि प्रणालीलाई प्रोत्साहन गर्ने उद्देश्यसहित योजना गरिएको उक्त कार्यशाला सफलतापूर्वक सम्पन्न भएको आयोजक पक्षले जनाएको छ।
यो चाहिँ अब कृषि विभाग हाम्रो जस्तो मधेसमा जुन चाहिँ कृषि मतलब कृषकहरूले जुन प्रकारले खेती गर्छन् अथवा उनीहरूले इन्कम पनि गर्छन्, त्यो खालको इन्कम हाम्रो यहाँको मान्छेले गर्नु सक्दैन। एउटा चाहिँ किनभने यहाँको इनपुटहरू अथवा लेबर वेजेसहरू भनौँ, खेताला लाग्ने काम, जति चिजबिजहरू किनेर लाउनुपर्छ त्यसको दाम पनि बेसी पर्छ। त्यो मात्रै होइन, त्यो चिजहरू बोकेर खेतमा पुर्याउनु पनि एकदमै महँगो पर्ने भएकोले गर्दा अनि हाम्रो यो यहाँको रैथाने जुन हाम्रो यहाँ बस्ने नानीहरू सबै अलिकति बाहिरतिर सजिलो काम गर्ने, सानो सानो हुनु त 10, 12, 15 हजार पाए भए पनि बाहिर गएर गर्ने त्यो प्रथा भएकोले गर्दाखेरि पनि एउटा अलिक डिस्करेजिङ सिचुएसन छ। तर पनि अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि कृषकहरूले अथवा कुनै पनि अर्गनाइजेसनले एउटा सोचेको हुन्छ होला, हामी पनि सोचेको हुन्छौँ, तर अब हामी चाहिँ कतिवटा चाहिँ गभर्मेन्टको जुन चाहिँ स्किम छ त्यसलाई लिएर हामी त्यसभित्र सीमाबद्ध छौँ, त्यो हामीले चलाउनै पर्छ, चल्छ पनि। अनि गभर्मेन्टले गरेको काम पनि नराम्रो अथवा त्यो एमलेस खालको भन्ने चाहिँ होइन। गभर्मेन्टले दिएको काम पनि कहीँ न कहीँ रिसर्च भएको, कहीँ न कहीँ त्यसको गवेषणा भएर नै निकालिन्छ। हुनु चाहिँ जस्तो हाम्रो यहाँनिर अहिले आत्मा भन्ने एउटा प्रोजेक्ट छ, तपाईँहरूले सुन्नुभएको होला। आत्माको प्रोजेक्टमा हामीलाई फ्लेक्सिबिलिटी छ, यो गरौँ त्यो गरौँ, यो नयाँ कुरा गरौँ, यो गर्दा कसो हुन्छ होला, यो गर्दा कसो हुन्छ होला भन्ने हुन्छ। अनि त्यो जुन कम्पोनेन्टहरू, आत्माको कम्पोनेन्टहरू हामी ट्रायल एन्ड एरोरमा पनि लाउँछौँ है। तर यो गभर्मेन्टको स्किमलाई चाहिँ ट्रायल एन्ड एररमा लाउनु सक्दैनौँ, किनभनेदेखि आत्माबाट जुन चाहिँ ट्रायल एन्ड एररमा भएर यो चाहिँ गर्नु सकिन्छ, यो चाहिँ यसले चाहिँ प्रोफिटेबल हुन्छ, यसबाट चाहिँ खेतीवालालाई फाइदा हुने स्किम हो भनेर कन्फर्मेसन पाएपछि मात्रै गभर्मेन्टले त्यही कुरालाई चाहिँ यता स्किममा कन्भर्ट गर्छ है। त्यसले गर्दा त्यो गभर्मेन्टको आएको स्किम चाहिँ हामीहरूलाई त्यो फ्लेक्सिबिलिटी छैन, हामीले जस्तो पाराले भन्नुहुन्छ त्यही पाराले हामी इम्प्लिमेन्ट गर्छौँ। अनि त्यसमा चाहिँ अब प्लेन्सकोसँग हाम्रो तुलनामा मिल्दै मिल्दैन। अब फेरि हामीले पनि प्रपोजल राख्छौँ, हेर्नुहोस् हाम्रो यहाँ यो पैसाले पुग्दैन, यो अनुसारले हामीले गर्नु सक्दैनौँ भन्दाखेरि पनि एउटा समस्या के छ भन्दाखेरि प्लेन्समा जुन रुल फर्मुलेट गरिन्छ अथवा जे गाइडलाइनहरू बनाइन्छ त्यो हामी वेस्ट बेङ्गालभित्र भएकोले गर्दाखेरि हामीहरूलाई पनि त्यही गाइडलाइन नै पर्छ।
न कि अब हामी हिलको भनेर अलग्गै त्यस्तो गाइडलाइन छैन, त्यो बनाउनु पनि सकिँदैन होला है। हामी पोलिसी मेकिङको कुरा त हामी गर्नु सक्दैनौँ। र त्यसले गर्दाखेरि चाहिँ यो अडचनहरू छ हिलको फार्मर्सहरूमा चाहिँ। तर प्लेन्समा त्यो छैन। प्लेन्सको मान्छेहरूले, म पनि प्लेन्समा धेरै वर्ष नै सर्भिस गरेँ, मोटामोटी 8-9 वर्ष सर्भिस गरेँ। तर प्लेन्सको मान्छेलाई हामीले जुन स्किमहरू दिन्छौँ त्यसबाट उहाँहरूले राम्रो आय गर्छ। कतिले एउटा डेमोन्स्ट्रेसन सेन्टर 1 हेक्टर, 1 हेक्टर भनेको 2.5 एकड जमिनको डेमोन्स्ट्रेसन सेन्टर पाएर उसको त्यहाँदेखि होल लाइफ उसले उत्थान गरेर गएको इन्सिडेन्ट्सहरू पनि छ है। तर यहाँको मान्छेले त्यो 1 हेक्टर गर्ने त कुरै आउँदैन, त्यत्रो गर्नु सक्दैनन् पनि, त्यत्रो एरिया पनि एउटा प्लटमा हुँदैन पनि है। त्यसले गर्दाखेरि धेरै असुविधा चाहिँ हाम्रो फार्मर्सको छ यहाँनिर। तर अब यो चाहिँ हाम्रो पोलिसी मेकर्सहरूलाई नै अब हामी भन्नु प्रपोजल चाहिँ हामी राख्न सक्छौँ, कतिवटा त हामी राखेका पनि छौँ यस्तो यस्तो भनेर। तर अब उहाँहरूले केही गरिदिनु भयो भने, एउटा पोलिसी बन्यो हिलको लागि अलग्गै बन्यो भनेदेखि त्यो फार्मर्सको लागि राम्रो हुन्छ है। तर पनि अझै पनि त्यो यस्तो उदासीनताभित्र पनि कतिजना फार्मर्सहरू छन्, एजुकेटेड युथहरू छ, उनीहरूले पनि खेती राम्रो गरेर उहाँहरूले आय अर्जन गरिरहेको छ, त्यो पनि छ। त्यो एउटा पार्ट, तर त्यो अलिक कम्ती, हामीले सबै मतलब जेनरल कन्सिडर गर्नु सक्दैनौँ, तर यो कम्ती मात्रामा त्यस्तो गर्नेहरू पनि छ। अब तर अब कतिजना अब त्यस्तो पहिलाको जस्तो खेती गर्ने मान्छेहरू पनि छैनन्। त्यसले गर्दा अब हामीहरू उनीहरूलाई के भनौँ, अब जति हामीले अवेरनेस गर्ने कामहरू त अहिले त झन् तपाईँहरूले सुनिरहनु भएको छ, खेत बचाउ अभियान, फर्टिलाइजर ब्यालेन्स युजको अवेरनेस क्याम्प, यो के के क्याम्पहरू चलिरहेछ। अहिले फेरि यो भर्खरै यो 15देखि फेरि अर्को एउटा क्याम्प सुरु हुँदैछ, के शिविर, कृषि के कल्याण जनकल्याण शिविर भन्ने। यो प्रत्येक क्याम्पमा हामीहरू सबै मतलब एक्टिभिटिज, एग्रिकल्चरको एक्टिभिटिज अथवा अपडेट गर्ने, जस्तो पिएम किसानको अपडेट, कृषक बन्धुको अपडेट, यो सबै गरिरहेका छौँ। अब योहरू त चलिबस्छ है। तर अब हाम्रो अवस्था चाहिँ त्यही हो, तपाईँ अघि पनि सोध्नुभयो, रियालिटी चाहिँ त्यही छ। हिलमा अलिकति अर्कै, मतलब प्लेन्स र हिल्सको एउटै मापदण्ड, फिनान्सियल मापदण्ड भएकोले गर्दाखेरि चाहिँ अलिकति डिस्करेजिङ चाहिँ अब हाम्रो हिल्सको फार्मर्सको लागि हुन्छ, त्यही छ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।